हाई एभ्रिवान, म चाहिँ तपाईँको आफ्नो बहिनी, नेपाली बहिनी। मेरो बिहे चाहिँ इन्डियाको सिमला भन्ने ठाउँमा भएको छ। साथसाथै मेरो घर पनि यतै पर्छ र बगैँचा पनि साथै छ। मैले बगैँचामा चाहिँ धेरै तिउन तरकारीहरू रोपेको छु र क्याफे पनि चलाउने गर्छु। मेरो दुईवटा बच्चा छ। आज म गएथेँ बगैँचामा। बगैँचामा मैले चाहिँ स्याउ पाकेको रहेछ, त्यो चाहिँ टिपेर लिएर आएको। यो स्याउ चाहिँ टाइडमेन भन्ने स्याउ हो। यो अलि छिटै पाक्छ र खानालाई अलि खट्टो खट्टो अमिलो जस्तो हुन्छ। त्यसको लागि मैले चटनी बनाउने विचार गरेँ। साथसाथै मेरो पिँडालुको पात पनि तयार भइसक्यो रहेछ। मैले चाहिँ तरकारी खाने भनेर यो पिँडालुको पात पनि काटेर घरतिर ल्याएँ। यतातिर चाहिँ त्यो पत्रोडे भन्ने गर्छ। अलि तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नुला कसरी बन्ने गर्छ भनेर, त्यो चाहिँ बनाउने गर्छन्। म घरतिर आएँ, घरमा चाहिँ बच्चाहरू आइसकेको थियो। चटनी बनाउन लागेँ। चटनी बनाउनको लागि चाहिँ मैले पहिला स्याउहरूलाई राम्रोसँग धोएर त्यसका बोक्राहरू फालेँ। त्यसपछि सानसानो टुक्राहरू काटेँ। त्यसमा मैले नुन, खुर्सानी, प्याज, लसुन अनि त्यसपछि अलिकति यसमा हरियो धनियाँ, पुदिना मिसाएर हालेको। त्यसै गरी साथसाथै मैले यसमा अलिकति सक्खर अथवा तपाईँहरूले चिनी हाल्दा पनि हुन्छ। सबै कुराहरू हालिसकेपछि मैले अलिकति यसलाई चाहिँ दरदरो जस्तो, दरदरो भन्छन् क्या र नेपालतिर के के भन्छ, खस्रो खस्रो जस्तो राखेको के। त्यो राखिसकेपछि चाहिँ मैले धेरै मसिनो नगराएको भनौँ न। त्यसपछि मेरो चटनी भयो बनेर तयार। हजुरहरूले मलाई आफ्नो माया देखाउनु, सब्सक्राइब गरिदिनु च्यानललाई, आफ्नो नेपाली बहिनीलाई सपोर्ट गरिदिनु। मसँग बस्ने नेपालीहरू पनि छन्, तिनीहरूलाई पनि सपोर्ट हुन्छ है। मैले आफ्नो डेली लाइफहरू तपाईँहरूसँग सेयर गर्नेछु, होइन त? हस् त, भेटौँला नेक्स्ट भिडियोमा। Till then, take care and bye.